यो विधेयक आफैमा संविधान विरोधी पनि छ। संविधान समाजवासन पुग्नको निम्ति राज्यको आफ्नो प्रतिस्पर्धात्मक क्षमता चाहिन्छ भनेर चाहिँ आत्मसात गर्नुपर्ने यसले गरेको देखिँदैन। यसले सिधै निजी कोही बिचौलिया माफियाहरूलाई निश्चित मुनाफामा गएका सार्वजनिक संस्था निजीकरण गर्नुपर्ने छ। फेरि त्यस कारणले गर्दा राज्य मातहतका संरचनाहरू कौडीको भाउमा माफियालाई दिने र कमिसन लिने कमिसन मैत्री विधेयक यो आएको छ। त्यस कारणले गर्दाखेरि यो विधेयकलाई सम्मानित सदन मार्फत म नेपाल सरकारलाई अनुरोध गर्छु, तपाईँले फिर्ता लैजानुहोस्। त्यस
जस्तै सार्वजनिक संस्थाहरूको साँच्चीकै माया छ भने राजनीतिक नियुक्ति बन्द गर्नुहोस्। मेरो पार्टीले यो नियुक्ति यो ठाउँ पाउनुपर्छ भनेर तपाईँहरूले पाउनुभयो भने त मन्दिरको पण्डित पनि दलीयकरण गरिदिनुहुन्छ कि जस्तो लाग्न थालिसक्यो।
म यहाँ के आग्रह गर्न चाहन्छु भने मान्यज्यूहरूले कहाँ देख्नुभयो यो बिचौलिया, कहाँ देख्नुभयो चाहिँ यो सार्वजनिक सम्पत्तिलाई बर्बाद गर्ने चाहिँ कुरा? त्यस कारणले यस खालको चाहिँ न प्रस्तावमा छ, न प्रस्तावमा भएका चिजहरूको कुनै कोणबाट विश्लेषण गर्दा त्यस्तो अनुमान गर्ने कुनै आधार छ। यस्तो अवस्थामा हामी किन भड्किने भन्छु कि म चाहिँ।
नेपालको सन्दर्भमा आर्थिक सङ्कट, अर्थतन्त्रमा देखिएको जो गम्भीर समस्या छ, अर्थतन्त्रकै जगमा राज्य टिक्छ, राज्य सञ्चालनमा आउँछ, त्यसकारण आर्थिक समस्या कहाँनिर छ भन्ने विषयमा गम्भीर छलफल बहस गर्नुपर्ने। यो मस्यौदा ल्याउनुभन्दा पहिले नै पर्याप्त छलफल बहसबाट साझा धारणा राष्ट्रिय स्तरमै बहस गर्ने र एउटा साझा धारणा बनाएर त्यसपछि विधेयक पेश हुनुपर्थ्यो। यस अर्थमा निश्चित चाहिँ यो विधेयक आफैमा अलि अररिएर आएको छ, कक्रेर आएको छ, डराइ डराइ आएको छ। यसभित्र केही बदनियतहरू छन्, बदनियत देखिन्छन् कि भनेर डराएर ल्याएको छ, तैपनि बदनियतहरू छ्याङ्ग देखिएका छन्। अहिले नेपाल सरकारलाई कहाँ त्यस्तो अप्ठ्यारो पऱ्यो कि विधेयक मार्फत नै तपाईँले चाहिँ सिङ्गो सार्वजनिक संस्थानलाई निजीकरण गर्नुपर्ने छ। तपाईँहरूका टार्गेट छन्, कुन कुन संस्थानहरू निजीकरण गर्नुपर्ने छ भन्ने विषयमा तपाईँहरूका निश्चित टार्गेटहरू छन्। हामीलाई राम्रोसँग थाहा छ उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग तपाईँहरूलाई निजीकरण गर्नुपर्ने छ, किनकि त्यहाँ चुनढुङ्गा अरू निजी कम्पनीहरूलाई चाहिँ अभाव हुँदै गएको छ। राज्यले आफ्नो प्रतिस्पर्धात्मक क्षमता गुमाउँदा 400को सिमेन्ट 816 पुग्दो रहेछ भन्ने कुरा पछिल्लो तपाईँहरूकै सरकार आइसकेपछि पर्याप्त बजेट हुँदाहुँदै खातामा पैसा रोक्का गरेर तपाईँहरूले सिमेन्ट उद्योग बन्द गर्नुभएको छ। त्यसपछि अहिले 400को सिमेन्ट 816 पुगेको छ। राज्यले प्रतिस्पर्धात्मक क्षमता विकास गर्नुपर्छ। सायद संविधानको मर्म पनि त्यही हो, समाजवादसम्म जाने संविधानले कल्पना गरेको छ। यो विधेयक आफैमा संविधान विरोधी पनि छ। संविधान समाजवादसम्म पुग्नको निम्ति राज्यको आफ्नो प्रतिस्पर्धात्मक क्षमता चाहिन्छ भनेर चाहिँ आत्मसात गर्नुपर्ने यसले गरेको देखिँदैन। यसले सिधै निजी कोही बिचौलिया माफियाहरूलाई निश्चित मुनाफामा गएका सार्वजनिक संस्था निजीकरण गर्नुपर्ने छ। फेरि 43वटा सार्वजनिक संस्थानहरू जो घाटामा छन्, अधिकांश घाटामा गएका छन्, ती सार्वजनिक संस्थानहरू कैयौँ सार्वजनिक संस्थान अनावश्यक पनि छन्, अनुपयोगी पनि छन्। सार्वजनिक संस्थान मात्र होइन, प्रतिष्ठान, आयोग, नियोग, विभिन्न चाहिँ अब राजकीय संरचनाहरू जो अहिले अनावश्यक र अनुपयोगी छन् त्यसलाई हामीले खारेज गर्नै पर्ने हुन्छ। यदि हामीले सक्छौँ भने आम्दानी बढाउन नसके खर्च घटाउनु पर्ने हुन्छ। त्यसो नगरिकन हामीले अर्थतन्त्रलाई सुदृढ गर्न सकिन्न। यो विषयमा यो विधेयकले केही पनि देख्दैन। यो विधेयकले प्रष्ट देखेको छ कि ऊर्जा क्षेत्रमा देखिएको तपाईँहरूले देख्नुभएको छ, मुगु कर्णाली 7902 मेगावाटको जलविद्युत परियोजना जो राज्य मातात्मक छ त्यहाँ निजीलाई दिनुपर्ने छ। तपाईँहरूलाई देख्नुभएको छ अरुण किमाथाङका 454 मेगावाट विद्युत परियोजना जो निजी कसैलाई दिनुपर्ने छ, कसैलाई बक्सिस दिनुपर्ने छ। त्यस कारणले गर्दा राज्य मातहतका संरचनाहरू कौडीको भाउमा माफियालाई दिने र कमिसन लिने कमिसन मैत्री विधेयक यो आएको छ। त्यस कारणले गर्दाखेरि यो विधेयकलाई सम्मानित सदन मार्फत म नेपाल सरकारलाई अनुरोध गर्छु, तपाईँले फिर्ता लैजानुहोस्। त्यसपछि हामीले गम्भीर छलफल, खुल्ला बहस छलफल गरेर सिङ्गो औद्योगिक पुँजीको विकास गर्न, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाउन, निर्यात बढाउने, मूलत उत्पादन र रोजगार केन्द्रित चाहिँ एउटा विधेयक ल्याउन सक्ने राज्यले गर्नुपर्ने लगानी मैत्री वातावरण, उद्योग मैत्री कानुन, सुरक्षाको ग्यारेन्टी, प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ सुनिश्चित गर्ने विधेयक पेश गर्न, फेरि पेश गर्न अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
परेको उद्योगहरू सुधार गर्दा स्वास्थ्य पूर्वाधार लगायत अन्य क्षेत्रहरूमा लगानी गर्न सम्भव हुने, प्रत्यक्ष निजीकरणको सट्टा राज्य निजी साझेदारीलाई प्रोत्साहन गर्ने, पूर्ण निजीकरणको सट्टा नयाँ व्यवस्थापन मोडलको सम्पत्तिको मूल्याङ्कन पारदर्शी बनाउने भनेर भन्नुभएको छ। साथै यो निजीकरणको अभ्यास भएको, जस्तै नेपालमा हामी जुन अभ्यास गर्दैछौँ तर यसको उत्कृष्ट अभ्यास भएको युकेमा पूर्ण निजीकरण खुला बजार प्रतिस्पर्धा भन्ने सिद्धान्त अवलम्बन गरिएको पाइन्छ। नेपालमा पूर्ण निजीकरणको सट्टा सरकारी नियन्त्रण कायमै राखेको अभ्यास प्रस्तावित देखिन्छ। चीनमा राज्य स्वामित्व यथावत राखेर व्यावसायिक व्यवस्थापन सुधार गरिन्छ। नेपालले सरकारी स्वामित्व कायम राखे पनि स्पष्ट प्रतिस्पर्धात्मक नीति राखेको छैन, प्रस्तावित पनि छैन। भारतमा क्रमिक निजीकरण र अंश बेच्ने नीति अवलम्बन गरेको पाइन्छ। नेपालले व्यवस्थापन सुधारलाई मात्र जोड दिएकोले भारतीय मोडलभन्दा कम प्रभावकारी हुने सम्भावना छ। जर्मनीमा निजीकरणपछि स्वतन्त्र नियामक निकायको रूपमा राखिन्छ। नेपालमा स्वतन्त्र नियामक संस्था गठन गर्ने योजना प्रस्तावित छैन। सिङ्गापुरमा सरकारी स्वामित्व भए पनि निजी व्यावसायिक मोडल अपनाइएको पाइन्छ। नेपालले व्यावसायिक सुधारको सट्टा प्रशासनिक नियन्त्रण मात्र परिवर्तन गर्न खोजेको देखिन्छ। तसर्थ सुझाव र सुधारका पक्षहरू निजी क्षेत्रलाई कसरी संलग्न गराउने भन्ने योजना स्पष्ट हुनुपर्छ। सरकारी प्रभावबाट टाढा रहने र स्वतन्त्र निकायको सम्पत्तिको मूल्याङ्कन गर्ने योजना हुनुपर्छ भनेको छ। यो म प्रस्ताव राख्दछु, किनभने हामीले अर्थतन्त्रको परिकल्पना गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले लोक कल्याणकारी राज्यको सुनिश्चितताको लागि सार्वजनिक, निजी र सामुदायिक स्रोत साधनको दिगो परिचालन गर्दै उद्यम मैत्री, लगानी अनुकूल एवं प्रतिस्पर्धात्मक सामाजिक बजार अर्थतन्त्रको उन्नयनको लागि स्वच्छ र सुदृढ नियमनकारी संरचना बनाई राष्ट्रिय आय र रोजगारीको विस्तार, श्रमप्रति समर्पित सामाजिक पुँजीको अभिवृद्धि र जलवायु परिवर्तनीय सन्तुलन कायम गर्न यो पार्टी सर्वात्मक प्रतिबद्ध छ भनेर हामीले हाम्रो विचार पनि राखेको छौँ। तसर्थ म यसमा विभिन्न देशको सक्सेस मोडलहरूको साथसाथै एउटा अर्को कुरा अनुरोध गर्न चाहन्छु। यो सबै कुरा जस्तै सार्वजनिक संस्थाहरूको साँच्चीकै माया छ भने राजनीतिक नियुक्ति बन्द गर्नुहोस्। मेरो पार्टीले यो नियुक्ति यो ठाउँ पाउनुपर्छ भनेर तपाईँहरूले पाउनुभयो भने त मन्दिरको पण्डित पनि दलीयकरण गरिदिनुहुन्छ कि जस्तो लाग्न थालिसक्यो। विश्वविद्यालय, शिक्षालय, गुठी सबै ठाउँ त दलीयकरण गरिसक्नुभयो। यसमा एउटा अपोइन्टमेन्टको क्राइटेरिया फिक्स गर्नुहोस् न। यो संस्था चलाउनको लागि यति क्षमता हुनुपर्छ, यति अनुभव हुनुपर्छ, यति उसले पढेको हुनुपर्छ, जानेको हुनुपर्छ, यति वर्षको अनुभव हुनुहुन्छ भनेर। हामीलाई त तपाईँहरू पटक पटक सोध्नुहुन्छ कि सदनमा आउँदै गर्दा तिम्रो लोकतन्त्रको आन्दोलनको, जेलको, शहीदको कति अनुभव छ भनेर।
मान्य सदस्य समय सक्यो।
तर यो संस्थान चलाउनको लागि अनुभव तोक्नु पर्दैन। त्यसैले गर्दा दलीयकरण छोडिदिनुहोस्, यो संस्थानहरू आफै सुध्रिन थाल्छ। र अर्को लेभल प्लेइङ फिल्डको परिकल्पना गरिदिनुहोस्। अरू मैले भनिसकेँ, धन्यवाद।
बन्द अवस्थामा र रुग्ण अवस्थामा रहेका केही सार्वजनिक प्रतिष्ठानहरूको फिनान्सियल हेल्थ के छ भन्ने बारेमा विस्तृत रूपमा जानकारी लिने निर्णय गर्यौँ। त्यो समाचार बाहिर गयो र म कहाँ एउटा डेलिगेसन आयो। मैले प्रतिक्रिया पनि सुने, नेताहरूका प्रतिक्रिया, विभिन्न ढङ्गका प्रतिक्रियाहरू मैले सुने। एउटा डेलिगेसन आयो। त्यो डेलिगेसनमा आउने साथीहरूले के भन्नुभयो भनेदेखि निजीकरण गर्ने, सब कुरा बेचेर चाहिँ कौडीको मूल्यमा बेच्ने, बिचौलियाको सेवामा काम गर्ने आदि इत्यादि। अनि मैले साथीहरूलाई निर्णय के थियो भनेर बताउनु पर्यो। यो भुलेर भड्केर हिँड्नु हुँदैन, सूचना सही सूचना राख्नुपर्छ। अधुरो सूचनाको आधारमा आफै भड्केर हिँड्ने होइन भनेर मैले त्यो डेलिगेसनको साथीलाई भनेको थिएँ। र उहाँहरू यही यस्तो पो रहेछ भनेर फर्किनु भएको थियो, चित्त बुझाएर फर्किनु भएको थियो। म यहाँ के आग्रह गर्न चाहन्छु भने मान्यज्यूहरूले कहाँ देख्नुभयो यो बिचौलिया, कहाँ देख्नुभयो कौडीको मूल्यमा बेचेको चाहिँ बेच्ने आधार, कहाँ देख्नुभयो राज्यको ओनरसिपलाई कमजोर पार्ने कुरा, कहाँ देख्नुभयो चाहिँ यो सार्वजनिक सम्पत्तिलाई बर्बाद गर्ने चाहिँ कुरा। त्यस कारणले यस खालको चाहिँ न प्रस्तावमा छ, न प्रस्तावमा भएका चिजहरूको कुनै कोणबाट विश्लेषण गर्दा त्यस्तो अनुमान गर्ने कुनै आधार छ। यस्तो अवस्थामा हामी किन भड्किने भन्छु कि म चाहिँ नभड्कियौँ, भड्किनु पर्ने जरुरतै छैन। सार्वजनिक सम्पत्तिप्रति हामी सबैको त्यत्तिकै माया छ, यसको संरक्षण गर्ने दायित्व हामी सबैलाई छ। सरकारले त्यसलाई न्यून मूल्याङ्कन गर्छ भन्ने त्यो ठान्नुपर्ने आवश्यकता छैन। म सुरु सुरुमा यो कुरा राख्न चाहन्छु। र यो निजीकरण ऐन 2050लाई संशोधन गर्ने विधेयक चाहिँ आवश्यक भएर ल्याएको, म जोड दिएर भन्न चाहन्छु, आवश्यक भएर ल्याएको। हाम्रो चाहिँ ऐनको प्रबन्ध र ऐनको नामावलीमा एक प्रकारको विरोधाभास जस्तो थियो। ऐनले विभिन्न विकल्पहरू सुझाएको छ, नामावलीमा निजीकरण मात्रै छ। त्यस कारणले नामाकरण पनि र त्यो चाहिँ ऐनको अन्तर्वस्तुका बिचमा पनि सङ्गति होस् भन्ने एउटा आशय हो। दोस्रो कुरा के हो भनेदेखि हामीले चाहिँ कानुनमा व्यवस्था त गऱ्यौँ, त कानुनको प्रभावकारी कार्यान्वयन हुन सकेन। कानुनको प्रभाव कानुन बनेपछि कार्यान्वयन हुनुपर्छ। त्यस कारणले कानुनका उचित प्रबन्धहरूको प्रभावकारी कार्यान्वयन होस्, त्यस कारण ती आवश्यक संरचना आवश्यक प्रबन्धहरू पनि गर्नुपर्छ भन्ने हिसाबले यो चिज आएको हो। त्यस कारणले यसलाई यही रूपमा लिनका लागि म आग्रह गर्न चाहन्छु। यहाँ मानिसहरूले भन्नुभएको छ विभिन्न विकल्पहरू यसमा छन्, सार्वजनिक निजी साझेदारीको कुरा छ, पिपिसिपीका कुराहरू छन्, अरू पनि विकल्पहरू यसमा छन्। त्यस कारणले त्यसतर्फ चाहिँ मैले धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन भनेर म फेरि पनि आग्रह गर्न चाहन्छु। र एक दुईटा विषयहरू म राख्न चाहन्छु। सार्वजनिक प्रतिष्ठानहरू हामीले किन स्थापना गर्यौँ? कि यो अहिले घाटामा गएको हो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले असार 31 गते शपथ ग्रहण गर्नुभएपछि यी सार्वजनिक प्रतिष्ठानहरू घाटामा गएका हुन्, बन्द भएका हुन्, रुग्ण अवस्थामा पुगेका हुन्। हामी सबै पार्टीहरू पालो पालो सरकारमा छौँ कि छैनौँ? अनि के हाम्रो जिम्मेवारी ती प्रतिष्ठानहरूलाई हेरेर मात्रै बस्ने हो र? भएन त्यसरी भनेपछि नयाँ ढङ्गले व्यवस्थापन गर्नु पर्यो कि परेन? गर्नु पर्यो नि। त्यस कारणले विगतका अनुभवहरू समेतको आधारमा यी संस्थानहरूलाई, यी प्रतिष्ठानहरूलाई यही रूपमा राखेर हुँदैन। यही रूपमा राख्ने भनेको घाटा बढ्दै जाने हो, दायित्व थपिँदै जाने हो। त्यस कारणले यिनीहरूको व्यवस्थापन नयाँ ढङ्गले व्यवस्थापन गर्न जरुरी छ भन्ने सोचको साथमा यो कुरा आएको छ। म यहाँहरूलाई बताउन चाहन्छु, अस्ति पनि मैले चर्चा गरेका थिएँ, दुग्ध विकास संस्थान कसैले पनि दुध उधारोमा किनेको मलाई थाहा छैन, घिउ उधारोमा किनेको, डिडिसीको उत्पादन उधारोमा किनेको थाहा छैन। तर डिडिसीले उधारोमा किन्छ, दुध उधारोमा किन्छ, नगदमा दुध घिउहरू बेच्छ, अरू डेरी प्रडक्टहरू के के बनाएको छ त्यो बेच्छ। तर हुन्छ के भने घाटा छ, कर्मचारीलाई तलब छैन, अनि त्यसपछि त्यो अपरेसन कस्ट छैन, यो छैन त्यो छैन, अनि डेलिगेसन आउँछ, धरना आउँछ, अनि अर्थ मन्त्रालयसँग एउटा एग्रिमेन्ट हुन्छ, ल यति ऋण लग्छन्, अनि त्यसपछि कर्मचारीलाई तलब, उस्तै पऱ्यो भने अब अरू प्रकारका सुविधाहरू, फेरि पनि उधारो दुधको भुक्तानी तिर्न बाँकी नै हुन्छ। अहिले पनि भुक्तानी तिरेर सकेका छैन, अस्ति भर्खर 50 करोड लगेर पनि भुक्तानी तिर्न बाँकी नै छ अझै।